बाई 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 छोरी, माया गरिदिउ। बस्नु ल, अब 2-4 वर्ष फर्किन्न होला भन्ने। म त गएको। चिया खाँदैछौँ, टाइम चाहिँ खाना खाने भएको हो। Hello everyone, welcome back to the new video. के छ गाइस, हाल खबर सन्चै हुनुहुन्छ होला एन्ड गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई new day new vlog after 3 days 4 days something something. अनि आजको दिन चाहिँ म गेट रेडी भएर हेर्ने देख्न सक्नुहुन्छ पुरै तलदेखि माथिसम्म चिटिक्क परेर। त्यो चाहिँ ठ्याक्कै 5 5:30 हुन लाग्यो बिहानको समयमा। हामी चाहिँ let's move हुँदैछौँ कतातिर भनेर यहाँ पुरै हाम्रो यहाँ रमझम भइरहेको छ। माइली छेमा, मम्मी, कोसेली प्याकिङ, अनिसा, छोरी, दिना कहाँ जान्छौ भने बेटा
बाबालाई बाई गरिदिनु। के यो बाई। लु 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 अर्जुन।
बछाला हजुर नेपालदेखि विदेश जाँदैछौँ।
ए ऊ चाउचाउ किनेर लैजाने। ए चाउचाउ चाहिँ त्यो
नेपालदेखि विदेश जाँदैछौँ। कुन देश हरायो हराएन। सबै चिज हालेको हो त हामीले चाहिने जति।
बाउजूलाई चौकी चौकी लाग्छ ल
छोल्यौ, बाई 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 छोरी, माया गरिदिउ।
अहिले एकछिन चाहिँ अब एकछिन बाद रुने होला।
म त गएको। लु मम्मी, लु लु मम्मी लु।
मोजाहरू ल्याइदिनु हेरेर राम्रो राम्रो।
ल
गएको है इन्डियामा। इन्डियामा मोजाहरू पनि राम्रो राम्रो।
सो गाइस, हामी चाहिँ अब यहाँबाट हामी let's move हुन्छौँ। हामीलाई हिमालले गोलबजारसम्म छोडिदिन्छ। ए बाइकको चाबी र त्यो हेलमेट त्यहीँ थिएँ। यहाँ हाम्रो लगेज देख्न सक्नुहुन्छ, उज्यालो पनि भएको छैन राम्रोसँग।
एउटा पन्जा भेटेन महँगै उठेछ बुढा
के अन्त मैले झन् कहाँ
ऊ रुमाल बाँध्नु न हिमालय हातमा।
जुनेली रातै रातैमा म हिँडे इन्डिया बातै बातैमा।
खोइ अर्को
ल बाई बाई।
रुइदिएको ल भन्नु न बाबु।
कहाँ जान्छ बाबा? अहिले छ्या रुवाएर नानी हिँड्ने बेला।
ल लाग्यो लाग्यो परदेश के गर्नु त भनेर म पनि बस्नु ल, अब 2-4 वर्ष फर्किन्न होला भन्ने।
आइहा भाउछु
दुई चार दिन भन्न के छ दुई चार दिन।
के छ, म उतैबाट म विदेश गएँ भने
By chance lucky chance आयो भने,
by chance lucky चान्स।
तेरो बाबामा
लकी चान्स आयो भने
लु हिँड त नि, म चलाउनु, लु मै चलाउँछु।
मेरो यो लगाएदेखि ऊ त ब्याग लिएर बाहिर जा नि तिमीहरू।
सो हामी चाहिँ अब निस्केको यहाँबाट। ए बुवा लु गएको है हामी। ल हजुर,
यत्रो लामो बाटो जानु
हामी चाहिँ घरबाट लागिसक्यो अब इन्डियातर्फ, नेपालको बोर्डर कटेर। ए इन्डिया भनिसकेको छु मैले त, त्यस्तो भन्दिनँ भनेको थिएँ। म र अनिसा जाँदैछौँ। अनिसाको ब्याग टक्कसितले रेडी भएर किन भनेर चाहिँ अब के हो कस्तो साँप जस्तो देखेको। हाम्रो चाहिँ हाम्रो कान्छी आन्टी इन्डिया बस्नुहुन्छ नि, इन्डियामा हाम्रो कान्छी आन्टीको छोरीको पास्नी छ, त्यसैको लागि हामी इन्डिया जाँदैछौँ। बुझ्नुभयो तपाईँहरूले? बुझिस्यो। हामी चाहिँ छोरी ए कुस्किँदैन हौ, लु न हे तरिका के हुन्छ
ए अर्जुन यो काखमा राख्दैन अर्जुन ब्याग। ऊ यो चेन खोसिँदो रहेछ क्या। यो चाहिँ के हो पोते सोते पनि
ए सबै झर्ने भयो नि।
यो चाहिँ के हो? यसलाई थाहा होला।
चादर, मेरो चादरहरू पर्छ
चार्जर त हो नि, माथि चेन पऱ्यो भने
सामानहरू अरू सामान हेर्दैन, यहाँ भिडियो हेर्दैन, भिडियो देख्दैन, चोरेको हो कि के हो भनेर।
यहाँ पनि अर्धको चादरहरू पनि फेरि छ।
फोटो छैन यहाँ यत्रो मोबाइलमा के हो त्यो भन्दा देखाइहाल्छ, देखाएपछि थाहा भइहाल्छ। गोलबजारबाट हामी चक्कै ठ्याक्कै बस आइरहेको रहेछ, बस चढेर फुत्तै हिँडेको ठ्याक्कै लान आइपुगिहाल्यो। अब चाहिँ हामी यहाँ माइलालाई पर्खिन्छौँ, हाम्रो मामाको छोरो आउँछ। ला एटिएम त बन्द छ त है, पैसा निकाल्नु पर्ने छ। कहाँको एटिएम खुल्ला होला त, यहाँ त पुरै बन्द।
हामी चाहिँ पैसा निकाल्नुपर्ने हुन्छ मुख्य चाहिँ। अब कता छ एटिएम खोजौँ पहिला। एटिएम भएन भने त बिना पैसाको फेरि कसरी कैसे जाएंगे हम लोग। म लाहानमा छु। आहा, कता हो? हाम्रो हजुरबा पनि आइसक्नु भएको छ अरे। अनि हामीले चाहिँ एटिएमबाट पैसा पनि निकालिसक्यौँ, टन्न पैसा निकाल्यौँ। अब भजाउँछौँ हामी, कन्भर्ट गर्छौँ इन्डियन पैसामा। अनि त्यसपछि बस चढेर हामी एक दिन पुरै टोटल 24 घन्टाको लागि बसमा जानुपर्ने हुन्छ।
त के हो
अनि चाहिँ यहाँ फुरुक्क फुर्केर हिँडेपछि कता हो अब चाहिँ, कता हो जाने?
इन्डिया जाने।
होइन, जाने बाटो चाहिँ कता हो? यताबाट हो।
चाउचाउ किनेको तिमीहरूले? कति किन्यो?
एक कार्टुन। इन्डिया छिरिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डिया बोर्डरबाट अघि चेकिङ सेकिङ हुँदो रहेछ, चेक सेक भयो। अनि डर लागिरहेको छ यहाँ खोइ के के हुन्छ अरे। भिडियो बनाउँदिनँ ल म, खासै खासै अहिले गाडीमा बसेपछि बनाउँछु बरु म। यो चाहिँ इन्डिया हो है, यहीँबाट इन्डिया सुरु हुँदो रहेछ भाइ। कति छेउमा यार, इन्डिया त नजिकै रहेछ त, हामी पो नआएको रहेछौँ त। नजिकै पो रहेछ त, मेरो नाकमा रुगै लागिसक्यो।
पक्क पक्क पारिदिनु हुने रहेछ।
अटोमा छौँ। यसो हिन्दी बोलेपछि त्यो अब होइन, बानी नभएपछि त्यस्तो
हो भन्थ्यो, बेचेर खान्छ तँलाई भन्दै थियो, त्यस्तै हुन्छ।
बानी नभएर क्या, क्या बोले क्या बोले बानी भएपछि फेरि बोल्ने बानी भयो भने त्यस्तो अर्को लाग्दैन, बोल्ने बानी नभएर यस्तो भएको
यहाँनिर बसेपछि बात हाम्रो भाषा बोल्ने मान्छे पनि हुँदैन,
तनाव हुन।
चुप चुप लाग्ने हिँड्ने नि।
तनाव हुन्छ क्या।
गाडीमा बसिसकेको छु। बाहिर चाहिँ महिलाले यता एक्सपिरियन्स भएको मान्छे हो नि त, इन्डिया घुमिरहेको मान्छे,
मुन्द्री लगाएर ठ्याक्कै यताकै मान्छे जस्तो माइला दाइलाई त यताकै मान्छे भन्छ होला, इन्डियन नै भन्नुहुन्छ।
इन्डियन जस्तै लाग्छ। त्यो बोर्डरमा पुरै रोकेर हामीलाई चेक गर्दै थियो, कहाँ जा रह्यो के के भन्नु।
माइला दाइलाई त गरेन होइन, माइला दाइलाई के पनि गरेन।
अनि अहिले चाहिँ हामी गाडीमा बसिसकेको छौँ।
तिमीहरू नेपाल जस्तो देखेर भनेको मलाई केही काहीँ गर्दैन चाउचाउ।
तपाईँलाई इन्डियन जस्तो देखेर होला, त्यही भएर।
यो अगाडिको सिट अनि यो सिट, बाफ्रे, एक दिन भोलि यतिखेर पनि पुगेको हुँदैन।
यो चाहिँ कहाँबाट बनाउने सर? यता छ त्यहीमा, यहाँ त सबै
मान्छेहरू चाहिँ अगाडि छ, बस चाहिँ हिँडिसकेको छ। अहिले चाहिँ बस पुरै खाली छ। Moving to the Delhi for the first time. आहा, यो बोर्डरमा चाहिँ उस्तै उस्तै हुने रहेछ, सेम सेम नेपाल जस्तै। बट अब यहाँबाट उता गइसकेपछि चाहिँ के हुन्छ। अब मेरे को हिंदी में बात करना पड़ेगा मेरे भाई लोग। सिमै छैन क्या, नत्र त भइहाल्थ्यो। अभी जा रहे
हो गया है अब जैसे।
आ गया।
गलती हमर बिसारी
फर्स्ट टाइम एभर लाइफमा। सो गाइस, अहिले चाहिँ हामी कुन ठाउँ हो, कुन ठाउँ चाहिँ थाहा भएन। यहाँ अनिसाले भोमिट गर्न थालिसक्यो है। अनिसा हजुरबाहरू बिस्कुट खाँदै हुनुहुन्छ, पुरै भोमिट गर्न एकछिन त गरी पनि सकेँ। कति अहिले त जस्ट सुरुवात एक घन्टा पनि भयो, हामी गाडी एक घन्टा भयो होला है। भोलि यतिखेरसम्म पुग्नुपर्ने अनि बिहाल हुने भयो। अहिलेदेखिकै यसले भोमिट गर्न थालेछ अनि बिजोक हुन्छ। 10 रुपियाँ पनि मिठो खालको रहेछ।
पहिला पहिला टनाटन जस्तो हुन्थ्यो।
मिठो रहेछ। जाँदैछौँ अब के कस्तो हुन्छ। बक्सी रोकेको थियो गाडी, त्यही भएर बसेको एकछिन। अनि खाजासाजा खाँदैछ यहाँ। मुढी त्यो मान्छेहरू पनि हाल्दैछ गाडीले, काउन्टर भएर रुकेको होला सायद। अनि खालि हिन्दी बोल्नुपर्ने, हिन्दी चाहिँ खासै नआउने। त्यो एउटा कन्डक्टर चाहिँ लास्टै फुकेको रहेछ क्या, कस्तो सन्केर बोलेको होइन। नेपालतिर भएको भए त्यसलाई म यस्तो कुटिसक्थेँ नि। अब इन्डियाको ठाउँमा फर्स्ट टाइम भयो हो। ठिकै छ, अब कस्तो हुन्छ ट्राभल हेरेर रमाइलो चाहिँ म चस्मा सस्मा लगाएर यहाँको लोकेसन चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ। तर लास्टै फुकेको रहेछ कन्डक्टर चाहिँ लास्ट यस्तो त्यो बोलाइने बोलिने हुन्छ नि, कोही कोही त्यो देख्दै रिस कुच्याउने खालको क्या, त्यस्तो खालको रहेछ क्या त्यो चाहिँ। अरू चाहिँ ठिकै छ, खाजा खाइयो, अलिकति पानी सानी खाइयो। 5 रुपियाँ पैसा हरायो नि मेरो, डलर पैसा यहाँनिर एकजनाले फिर्ता दिएको थियो, 5 रुपियाँ पैसा हरायो कस्तो। तर अहिलेसम्म त ठिकै छ। 24 घन्टा बस्नु पर्दा चाहिँ गाडीमा कस्तो हुन्छ होला हालत भनेर त्यो इमेजिनेसन गरेरै म एकदम भइसक्यो। तर सेम सेम हुँदो रहेछ हाम्रो मधेसतिर, तराईको मधेसहरू जस्तै जस्तै लाग्दो रहेछ हेर्दाखेरि चाहिँ। यसो हेर्दाखेरि हाउभाउहरू, ठाउँहरू, मान्छेहरू चाहिँ होइन। अब हेरौँ उता जाँदै गइसकेपछि के कस्तो ठाउँहरू आउँछ। हाम्रो भ्युवर्सहरूलाई पनि अब म दिल्लीसम्म भिजिट गराउँदैछु है। अगाडि चाहिँ हाम्रो बस छ, रोकेको रोके रोकेको रोके रोकेको रोके गर्छ यार, एकै छिनछिनमा रोक्छ, तनाव। उफ, ढाड दुखिसक्यो। भोलि 10 11 12 बजीसम्म पनि लाग्न सक्छ भन्छ, 1 बजीसम्म पनि कतिखेर पुऱ्याउँछु हौ। राम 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 राम, औडै पो हुँदो रहेछ त। ध्याट, ट्रेनमा चाहिँ कस्तो हुन्थ्यो नि, बौला जिउ दुखिसक्यो मेरो त, बौला भएर। 1 बज्न आँटिसक्यो, खाना खाने टाइममा पनि पुगेको छैन, भोक लागिसक्यो मजाले। बल्ल बल्ल खाना खाने ठाउँमा आइपुगेको छौँ। आँखा धसिसक्यो होला मेरो चाहिँ, एकदम बेहोस हालत पम्चर भयो। अनि साँचो टोयलेटको लागि के खाने त? कुरमुरेहरू खाने? भात खाने? के नखाएर त कसरी पुग्छ त वहाँ ठाउँ? कुछ त खाना पडेगा। हेट, आँखै खुले छैन मेरो त,
कस्तो
धेरै
एकचोटि मजाले कमेन्ट आयो त बरु ढुक्क।
आयो आएन, आउनु आँटेको
कस्तो त्यस्तै भइरहेको तर आएको त छैन क्या।
आउँदैन होला। खाने के चिसो खाने त? हजुरबाले कुरमुरेहरू खाने भन्थ्यो, म त भात खानु पऱ्यो, म त भोक पो लाग्छ, सोध्छु म। अहिले चाहिँ हामी यो कुन ठाउँ हो थाहा छैन, यहाँ आएर एकदम खाना खाएर रेस्ट चलिरहेको छ अहिले चाहिँ गाडीको। खानासाना खाइकन हल्का अलिकति सास आयो, अलिकति फ्रेस भयो खानासाना खाएर। अब कतिखेर हिँड्ने हो यहाँबाट, हिँडिसकेपछि फेरि रातभर हिँड्ने भेडै हुन्छ। थाकिसक्यो यार म त यार, तर लास्टै ढिलो यार यताको गाडी के हो एकदम लास्ट लेट गर्ने क्या। अहिले धेरै हिँडेकै छैन आज, 1-10 मिनट हाँक्छ नि आधी घन्टा रोक्छ क्या कस्टमर कुर्नुलाई। लास्टै यो चाहिँ हाम्रो नेपालतिर त आए आउँछ नआए हिँड्छ नि त, यहाँ त घर गएर लिएर आउने रहेछ, बिजोग बनायो। अब उहाँ गइसकेपछि चाहिँ कस्तो हुन्छ, गाडीले चाहिँ यहीँनिरबाट मलाई यहाँ आइपुगिसक्यो, त्यस्तो ढिलो हान्ने कहाँ। बाटो फेरि 2 लाइन छ, 4 लाइन छ, पुरै वान वे हो, एउटा एउटा आफ्नो आफ्नो गयो, त्यही पनि खोइ। सो गाइस हामी चाहिँ कुन ठाउँ पुग्यो भनेर थाहा छैन, यहाँबाट देख्न सक्नुहुन्छ निर्माणाधीन रहेछ बिहारको नजारा, इन्डियन बिरयानी हाउस पुरै अन्डर कन्स्ट्रक्सन रहेछ। हेलो, तपाईँहरूलाई पनि बोर लागिसक्यो होला होइन हेर्दा हेर्दा। सो गाइस अहिले चाहिँ हामी यो के ठाउँ हो पनि यहाँ आएर हामी चिया खाँदैछौँ। टाइम चाहिँ खाना खाने भएको हो, तर खाना नखाने हामी चाहिँ खाना खासै चित्त बुझ्द लागेन, सो यतातिरको त्यही भएर चिया खाने भन्नुभयो हजुरबाले पनि, अनि चिया खाँदैछौँ। यता हजुरबा हुनुहुन्छ, अनिसा चाहिँ गाडीमा चाहिँ जोस अहिले चाहिँ हल्का हल्का निद आएर आइयो।
अलिअलि सुत्दै सुत्दै भए पनि यहाँसम्म आइपुग्यो। जाडो ठिक ठिकै रहेछ नेपाल जस्तै। अनि अब चाहिँ हामी निदाएको निदाइ भइन्छ होला खासै खासै। भिडियो कस्तो भयो, छोटो मिठो अल्छी लाग्दो लाग्दो खालको के खालको भ्लग भन्ने खालको भयो होला, त्यही पनि हेर्नु होला भन्दै thank you so much for watching यतिखेरसम्म। फेरि न्यू डे न्यू भ्लगमा भेटौँला भन्दै bye bye everyone, good night, सुत्नुहोस्।